तिम्रो नाम के हो? के हो? ल सबैलाई नमस्कार, म अर्जुन, म यतिखेर देवघाटमा छु। यो आँपटाडी, यो देवघाट जाने बाटोमा यी नानी अल्पत्र अवस्थामा केही समयदेखि देवघाट आसपासमा रहेको हामीले खबर पायौँ र अहिले नानीलाई, नानीको परिवार आफ्नो आफन्ती खोज्ने प्रयत्न गर्दैछौँ। यो चाडबाडको मुखमा आफ्नो परिवारको सदस्य, आफ्नो छोरी, आफ्नो बहिनी, आफ्नो घरको एउटा अभिन्न अङ्ग हराएर चिन्तामा हुनुहुन्छ भने हजुर सम्पर्कमा आउन आग्रह गर्छु। तिम्रो नाम के हो? के? कहाँ हो घर? घर कहाँ हो? भन, घर कहाँ हो भन त। घर यिनको झोलामा केही छ त्यस्तो परिचय खोज्ने? तिम्रो झोलामा के छ त? केही छैन यहाँ? त्यही कागज छ, देखाउ त के के छ यहाँ, देखाउ त। हामीले बोलेको बुद्धि रहेछ, बरु तिमीले बोलेको बुझिएन। आउनु न हेमलाल दाइ। मलाई पनि त्यस्तै लाग्यो दाइ। केही छैन तिम्रो त, अब केही छैन कागजपत्र। ल राख यो। हाम्रो अफिसमा कोही निवेदन दिएर आहा? हजुर, यो अवस्थामा अहिले आँपटाडीमा एकजना नानी छन्, यिनको परिवार आफ्ना आफन्ती छिटो सम्पर्कमा आउन आग्रह गर्छु। सम्बन्धित निकायले आफ्नो मान्छेलाई लग्न प्रयत्न गराइराख्नु भएको छ खोज्नलाई। म सबै निकायहरूप्रति धन्यवाद दिन चाहन्छु। आज प्रहरी सङ्गठन, विभिन्न समाजका अगुवाहरूप्रति आभारी छु। र यो उमेरको एउटा सानो नानी आज यो अवस्थामा अल्पत्र हुनु आफैमा दुःखद कुरा हो। त्यसकारण हामीले हाम्रो तर्फबाट एउटा मानवीय कर्म पुरा गरौँ, नागरिकको भूमिका निर्वाह गरौँ र यिनको परिवार खोज्न प्रयत्न गरौँ। कहीँ कतै यिनलाई चिन्ने आफ्ना आफन्तीहरू हुनुहुन्छ भने हामीसँग सम्पर्कमा रहन आग्रह गर्छु। के भयो? यिनले सबै बुद्धि रहेछ नि, तर हामीले बोलेको उनले बोलेको चाहिँ नबुझ्दो रहेछ, होइन सर? ल तिमीलाई म लगेर त्यहाँ आश्रममा राख्छु आज, अनि घर खोज्छु, अनि म पठाउँछु। घरको फोन नम्बर छ यहाँ, हान त नम्बर, नम्बर हानिदेऊ त ल। घरको नम्बर, घरको नम्बर, तिम्रो नम्बर होइन, घरको, घरको होइन, भएन यो। हाम्रो आदरणीय हेमलाल दाई पनि आउनु भएको छ, हामी सबै सँगै छौँ। ल जाने ल, हस् हुन्छ, ल हाँस्देऊ, हाँस्देऊ ल। हाँस्यो हाँस्यो हाँस्यो। के गरेको यस्तो नगर न, के गरेको यस्तो बच्चा बिचरा मानसिक रूपमा बिरामी छन्। के गरेको, के गरेको यस्तो नगर। मानसिक रूपमा बिरामी अशक्त भइसकेपछि कसको के लाग्छ? यिनी भगवान हो, भगवानको रूप हो। यस्ता भगवानहरू चाँडै घर पुग्नुपर्छ, परिवारले यिनीहरूको रेखदेख गर्नुपर्छ। समाजको एउटा अभिन्न अङ्ग हाम्रा प्रहरी सङ्गठनले कति कर्म गर्नु भएको छ। आज हामी आम नागरिक एउटा प्रहरी बनेर प्रयत्न गरौँ, उहाँहरूको परिवार खोज्न सबैले साथ दिउँ। म यही आग्रह गर्छु, यो मान्छे सबैतिर पुगोस्। म सबै निकाय देवघाटवासी, इलाका प्रहरी कार्यालय देवघाट सबैप्रति अत्यन्तै आभार, धन्यवाद दिन चाहन्छु। यिनलाई आश्रम लाने तयारी हुँदैछ, यिनको परिवार छिटो सम्पर्कमा आउन आग्रह गर्छु। अब जाने ल, हस् ल, नमस्कार।
कता खै यहीँ छन् नि, यिनी अल्पत्र अवस्थामा रहेछन्।
ए यिनी है, कहाँ भेट भएछ?
अनि यिनी देवघाटमा पत्र पनि छ, प्रहरीको पत्र पनि।
हजुर हजुर
एउटा हजुरले जुन प्रयास गर्नुभएको छ ब्राइट स्टार समाजको तर्फबाट बच्चा बच्चीको लागि, अलिकति तपाईँहरूलाई पनि सबैसम्म संसारभरि चिनिने एउटा मानवीय कर्म गरेको कारणले यो बच्चालाई एक दुई दिन मिल्छ भने हामी पनि परिवार खोज्ने प्रयत्न गर्दैछौँ, राखिदिनुहोस् भनेर रिक्वेस्ट गर्न आएको।
हजुर। हुन्छ, अभिभावक नभेट्नुपर्छ त गर्नु पऱ्यो। अब ठिकै छ, मिलाएर म्यानेज गरौँला नि त अब होइन।
यो गाह्रो अप्ठ्यारो त पर्दैन नि।
यस्तो अवस्थामा नाइ भन्ने अवस्था पनि आउँदैन।
हो, हजुरलाई पत्र केही चाहिन्छ?
पत्र त चाहिन्छ हामीलाई, रेकर्ड चाहिन्छ।
पत्र सर अहिले हाम्रो एउटा पत्र
अनि लिँदाखेरिको र बुझाउँदाखेरिको दुइटै चाहिन्छ कि पछि पनि गर्छौँ हामी।
ठिक छ होइन, यो बुझ्दाखेरिको पत्र लिनु।
हजुर। अनि कस्तो एक्लै अवस्थामा भेटेको छ?
एक्लै अवस्थामा केही दिनदेखि देवघाट आसपासमै रहेछन्, अनि त्यहाँको हाम्रो केही थाहा छैन।
अनि घर कहाँ के केही पनि थाहा छैन।
यिनले हामीले भनेको भन्छन्, बोल्न त बोल्न खोज्छिन्, बुझ्छिन्।
हजुर।
सबै बुझ्छिन्, फर्काउन सक्दैनन् म्याम।
अस्ति नै पनि हाम्रो जिल्ला परिवारबाट यस्तै नानी आइदियो, बुझ्न सबै बुझ्ने, बोल्न नसक्ने।
यिनी त होइन नि,
होइन, यिनी होइन, यिनीभन्दा अलिकति सानो।
यो हाम्रो सरहरूले पत्र ल्याइदिनु भएको छ।
एक रात राख्यौँ हामीले, पछि भेट भयो।
इलाका प्रहरी कार्यालय तपाईँलाई बालिका पठाइएको सम्बन्धमा ब्राइट स्टार समाज नेपालकै नाममा हजुरलाई कार्यालय प्रमुखज्यूले पठाएको पत्र छ, एकदम यो राख्नुहोस्, राख्नुहोस्।
हजुर। ए हजुर, यो त चाहिन्छ हामीलाई।
राम्रो काम गर्नुभएको छ, शुभकामना।
जिल्ला प्रहरीबाट आउनुभएको थियो कि अस्ति नै।
हो ए हजुरलाई सबै कुरा राखिदिनुहोस्, यहाँनिर नानी छन् भन्दै नै हुन्छ।
हजुर, उहाँ पनि हाम्रो रेकर्ड।
पछिलाई पनि हामीलाई पनि सजिलो होस्।
कपडा, नानीको कपडैसँग भेटेको, कसरी त्यस्तो भएछ है?
ए अब होला, अब यो अलिकति यिनी अलिक कमजोर अवस्थाकी छन्, बोल्न सक्दिनन्, के भएर अब म अस्ति आएँ, यो बारेमा धेरै थाहा थिएन।
हजुर हजुर। अनि अस्ति नैको नानी पनि त्यस्तै थियो। हजुर हजुर
अब हजुरले गरिरहेको प्रयासमा पनि हाम्रा माध्यमबाट यस्तो छ है भन्ने कुराले ठुलो अर्थ राख्छ भन्ने कुराले राख्न त अन्यत्र मैले रिक्वेस्ट गरेँ भने जहाँ पनि राखिदिनुहुन्थ्यो, प्रहरीले रिक्वेस्ट गर्दा पनि राखिदिनुहुन्थ्यो।
हजुर, हो नि, एकदमै
तर पनि अब प्रहरी सरहरूलाई पनि मैले त्यहाँ एउटा आश्रम छ, जाउँ त्यो आश्रमलाई पनि सबैसम्म चिनाउँ भनेर आएको, त्यो अर्थमा हजुरले बुझ्न आग्रह गर्छु। हाम्रो हेमलाल दाई पनि आउनु भएको छ।
हुन्छ। सकेसम्म अब अभिभावक खोज्ने प्रयास चाहिँ गर्नु होला होइन, कसो सामाजिक सञ्जालबाटै गर्ने त होला नि अब होइन, त्यही त नि।
हामीले खोज्छौँ, परिवार पत्ता लाग्छ।
हजुर
हजुरले केही दिन म्यानेजमेन्ट गरेर राखिदिनुहोस्।
हजुर,
अब हजुरलाई लङ टाइम राख्न कुनै गाह्रो हुन्छ भने फेरि त्यही अनुसारको व्यवस्थापन हामी गर्छौँ।
राखेर हेरौँ होइन कस्तो हुन्छ, उनले कस्तो गर्छिन् त्यो अनुसार हो।
ल हुन्छ, यहाँ छाप लगाएर हजुरको फोन नम्बर राखेर दिइदिन आग्रह गर्छु।
सकेसम्म त हामीले कोसिस त गर्छौँ। म अफिसमा गएर
प्लिज जानु गएर आउनु। अब यहीँ बस्ने हस् हुन्छ, नाच्देऊ ल, नाच्देऊ, नहान न मलाई, नाच अब ल नाच्देऊ।
ल नाच नाच ल। हो, राम्रो नाच्दो रहेछ त। ल हो, गुड।
ए भैलो रहेछ हजुर।
यति नाच्दा गीत गाउन जाने मान्छेले भन्दै हुन्थ्यो सबै कुरो।
बिचरा होइन, ल भयो।
भयो ल, राम्रै नाच्ने रहेछ।
के गर्छन् अब?
गरिबी भयो, गरिबी। अब भित्र जान्छ कि बाहिर निकालेको?
ल ल छोड राणु, ल तिम्रो फोन राख, ल ल
काटिदिनु, मैले राखेँ, बाई भनिदेऊ।
बाई भनिदेऊ, बाई भनिदेऊ, बाई भनिदेऊ।
ढुङ्गो त्यहाँ
ल ल राख, ल राख्नु, केही गाह्रो भए हाम्रो नम्बर पनि राख्नु, फोन गर्नु छ है।
हजुरको नम्बर छ।
ल्याउ ल्याउ त, ल्याउ ल्याउ राखिदिन्छु। ल
अरू नै केही कार्ड सार्ड दिउँला नि त हामी बरु पछि अरू केही।
ल ल यो पनि ल्याउ, यो बोतल पनि हजुरले राख्नु, ल लिएर जानु, ल राख्नु है त। हस्, thank you, मनैदेखि धन्यवाद। हाम्रो अप्सना के हजुरको नाम?
अप्सरा देवकोटा।
अप्सरा देवकोटा है, एकदमै अप्सरा देवकोटाजी जसले एउटा राम्रो कर्म गर्नु भएको छ, एउटा मानवीय कर्ममा आफूलाई होम्नु भएको छ। आदरणीय हाम्रा तर्फबाट आदरणीय हेमलाल दाई, हाम्रो तर्फबाट उहाँलाई धन्यवाद छ। आदरणीय दाई पनि यो संयोगमा यहाँ सँगै भेट्न पाएँ, अत्यन्तै आभारी छु। सामाजिक कर्ममा महिलाका प्रहरी कार्यालय देवघाटका प्रिय सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु, आभारी छु। र उहाँले गरिरहेको कर्म आफैमा उदाहरणीय छ। हामीलाई पनि त्यति धेरै यो आश्रमको बारेमा थाहा थिएन, केही दिन अगाडि म यहाँ आइसकेपछि उहाँले गरेको प्रयासलाई नजिकबाट निहाल्न पाएँ। म अत्यन्तै गौरवान्वित छु। हजुरको हरेक कर्ममा हाम्रो साथ रहनेछ। असल कर्ममा आदरणीय हाम्रो हेमलाल दाई, हामी, अर्जुन सापकोटाजी, हामी तिन दाजुभाइको साथ रहने बाचा गरेँ है।
हजुर एकदम सर। सरलाई पनि भेटेर खुसी लाग्यो। हजुर हजुर एकदम धन्यवाद।
राख्नुहोस्, केही गाह्रो परे फोन गर्नुहोस्।
हजुर
कुनै तपाईँको आश्रममा यदि खाना पाक्न गाह्रो छ भने सम्झिनुहोस्, खाना पकाउने जिम्मा हाम्रो। यति मात्रै भने है त। हस्, Thank you, धन्यवाद।
एकदम धन्यवाद। एउटा सरहरूसँग।